जेएनजीले 84को चुनाव 82मा झार्दिएपछि त उहाँलाई त प्रमाणित गरिदिए आज पनि। त्यही भएर फेरि पनि यो घटनाले पनि उहाँलाई जस्टिफाई गर्यो।
फेरि पनि हिरो केपी ओली हुनुभयो। तर यो घटनाले त हेलिकप्टरबाट भाग्नुपर्ने पनि उहाँलाई नै बनाइदियो नि।
त्यो भनेको राज्यका संयन्त्रहरूले प्रपरली फङ्सन नगरेको कन्डिसनमा प्रधानमन्त्री होइन नागरिक पनि त कहाँ सुरक्षित थियौँ र प्राइभेट सेक्टर पनि कहाँ सुरक्षित थियो र?
तर त्यस्तो प्रधानमन्त्री,
त्यो त भयङ्कर सुरक्षा ल्याप्सेस हो, किनभने यहाँ
त्यस्तो प्रधानमन्त्री त फेलियरै हो नि त।
मान हुन्छ, सम्मान हुन्छ, इज्जत हुन्छ, तर कुनै ठाउँमा। तर यहाँ के हुन्छ, नैतिकता बेचिन्छ, आत्मसम्मान बेचिन्छ, भएका कुरा सबै झरीझाड पारेर नाङ्गेझार बन्छन्। राजनीतिज्ञहरूको अरू विकल्प केही नपाएपछि पुराना पनि सही, नयाँ पनि सही, नयाँ पुराना मिक्स, को कता मिसै पाइँदैन। हो, सत्यता हो। आफूले एक थान मन्त्रीका लागि रुवाबासी गरेर कुनै बेला हात समाती समाती त त्यस्तो हो भनेर औँला ठडाई आरोप लगाउने मान्छेहरू फेरि एक थान मन्त्रीका लागि फेरि उहाँ त सही, उहाँ जस्तो कोही पनि छैन महान व्यक्ति भन्नलाई पनि पछि पर्दैन। मैले रामकुमारी झाँक्रीज्यूको मात्रै कुरा गरेको होइन, धेरै नेताहरू त्यस्तै हुनुहुन्छ। यो प्रमुख कारण के हो भन्दाखेरि नेपालका अधिकांश नेताहरूको अन्य व्यवसाय छैन, राजनीतिलाई नै गरिखाने बाटो बनाउनु भएको छ। राजनीति गुमेपछि प्रतिष्ठा गुम्यो, आफ्नो गरिखाने बाटो पनि सकियो, समाप्त भयो। त्योभन्दा बरु चाकडी बाज्नै सही, यो भन्नलाई चाहिँ पछि पर्नुहुन्न। तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा छोड्नुहोस्।